सोम दाई, हार्ड लक, लगातार दुईवटा एउटा इम्पोर्टेन्ट गेमहरू लुज गर्नु पुग्यो होइन। आज चाहिँ भनौँ न 140 आउट गर्दाखेरि जुन बलरले गेममा ल्याउनु भयो, के थियो इनिङ्स ब्रेकमा चाहिँ कुरा के थियो?
अभियसली 140 इजी थिएन यो विकेटमा, तर के भयो नि यसमा एकदमै राम्रो पार्टनरसिप गऱ्यो बिचमा होइन, बाबरले र उसले। र यो विकेटमा हजुरले टाइम बिताएपछि चाहिँ रन बन्छ होइन। अनि 140 चाहिँ चेजेबल त छ होइन, तर फेरि पनि त्यति इजी चाहिँ हुन दिएन हामीले। एज ए बोलर हामीले सबैले एकदमै राम्रो बोलिङ गर्यो, एउटा दुइटा मिस भयो झन् हामीले ठाउँमा जुन बाउन्ड्रीहरू आयो, त्यसले गर्दा चाहिँ हामीले यो म्याच चाहिँ लुज गर्न पुग्यो। तर कहीँ न कहीँ सबै केटाहरूले एकदमै राम्रो खेल्यो र यो जुन हाम्रो एनर्जी छ र यसलाई हामीले कन्टिन्यू बरकरार राख्छौँ।
जस्तो टुर्नामेन्टको सुरुमा चाहिँ तपाईँ आफ्नै पनि विकेट आइरहेको थिएन, बलिङमा चाहिँ प्रब्लम थिएन, तर विकेट नआउँदाखेरि चाहिँ कतिको प्रेसर थियो र लास्ट टु गेम चाहिँ कतिको सहयोग गरेको छ?
त्यस्तो प्रेसर थिएन, किनकि मलाई पावर प्लेमा जति हुनसक्छ राम्रो गरौँ भन्ने प्लान हुन्छ होइन। त्यसपछि हामीसँग अप्सन पनि टन्नै छ, सबैको आफ्नो आफ्नो रोल छ होइन। त्यसले गर्दा जति मौका जहाँ पायो त्यसमा चाहिँ हामीले आफ्नो पर्फर्मेन्स गर्नु पऱ्यो। र एन्ड अफ the day हामीले यो टिम गेम हो, इन्डिभिजुअल गेम होइन। त्यसले गर्दा चाहिँ त्यो दिनमा कसले राम्रो गरिरहेको छ हामीले चाहिँ त्यसलाई ब्याक गर्नु पऱ्यो। र एकदमै राम्रो टिम छ हाम्रो, सबैजनाले चाहिँ भनौँ न केही न केही चाहे बोलिङमा होस् या ब्याटिङमा होस् होइन, त्यो मौका पाउँदा बित्तिकै चाहिँ हामीले पर्फर्म गरिरहेको छौँ। र कहीँ न कहीँ दुईवटा गेम हार्दाखेरि चाहिँ हामीले आफूमा चाहिँ डाउट गर्न भएन, किनकि लास्ट इयर हामीले एकदमै राम्रो क्रिकेट खेलेछौँ र एन्ड अफ the day रिजल्टै सबै हुन्छ होइन। तर हामीले कहीँ न कहीँ यसलाई पनि इग्नोर गरेर अब नेक्स्ट स्टेप के छ, नेक्स्ट अब म्याचेसहरू टुर्नामेन्टहरू के छ, त्यसमा चाहिँ हामीले चाहिँ बिलिभ गरेर चाहिँ कसरी हुन्छ मोटिभेट गरेर चाहिँ आफ्नो टिमलाई अघि लानेछौँ।
2023 चाहिँ एकदम ड्रिम रन थिएन भनौँ न, ब्याटिङ पनि राम्रो थियो, बलिङ पनि सबै चलिरहेको थिएन।
हजुर,
अब अहिलेको अवस्थामा भनौँ न टिम मोरललाई चाहिँ भनौँ न लगातार दुईवटा हार, त्यो पनि ब्याटिङ अलिकति कमजोरै भइरहेको छ, कसरी हेर्नुहुन्छ यो टिम मोरललाई चाहिँ अहिले?
कहीँ न कहीँ यस्तो हुन्छ, यङ टिम छ होइन, अब रिजल्ट मात्रै नआएको हेर्ने हो भने पुरै टुर्नामेन्ट एकदमै राम्रो खेलेको थियौँ हामी। र यो दुईवटा गेममा चाहिँ हामीले भनौँ न त्यो पर्फर्मेन्स गर्न सकिएन र त्यसले गर्दा चाहिँ नराम्रो देखिएको। बट इन फ्युचर हामीले अझै आफ्नो विकनेसहरूमा काम गरेर चाहिँ जस्तो हामीले 2023मा खेलेको थियौँ त्योभन्दा नि बेटर पर्फर्मेन्स चाहिँ गर्छौँ।
नेपाली क्रिकेट भनौँ न तपाईँ अब विश्वकप यो अगाडि पनि खेल्नुभएको थियो, अब अहिले पनि विश्वकप खेल्ने तयारीमा छ होइन। विश्वकपको लागि चाहिँ भनौँ न टिमलाई कसरी हेर्नुहुन्छ भनौँ न, यस्तो यो लसहरू जुन लगातार भनौँ न मुख्य गेमहरूमा अझ एसिया कप छनौट हुने गेममा थियो, त्यसले चाहिँ वर्ल्ड कपमा चाहिँ के प्रभाव पर्छ कि पर्दैन हाम्रो टिम मोरालमा चाहिँ?
अब पास भइसक्यो, म्याचेसहरू सकिसक्यो, यही दिमागमा राख्यो भने चाहिँ हामीले अगाडिको म्याचेसहरूमा चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकिँदैन। अब कहीँ न कहीँ बिर्सन गाह्रो छ। हिजो हामीलाई राति निन्द्रा पनि लागेन, कहीँ न कहीँ हामी नराम्रो फिल हुन्छ। हामी त खेलिरहेको छौँ र हामीलाई धेरै हामी 24 घन्टामा 8-8 घन्टा ग्राउन्डमा बिताउँदाखेरि पनि अब त्यो पर्फर्मेन्स या त्यो रिजल्ट आउँदाखेरि कहीँ न कहीँ हर्ट हुन्छ। But as a athlete player, professional player यिनी सबै बिर्सेर चाहिँ नेक्स्ट स्टेपमा चाहिँ के छ त्यसमा चाहिँ 100% दिनको लागि चाहिँ फोकस गर्नेछौँ।
झन्डै एक दशक नेपाली क्रिकेटमा भनौँ न यस्तो समय चाहिँ हामीले पहिला पनि फेस गरेका थियौँ। अझ भनौँ न पहिला त जितको लागि सङ्घर्ष हुन्थ्यो, अहिले चाहिँ अब एउटा एक्सपेक्टेसन भएर त्यसले गर्दा चाहिँ भनौँ न एउटा जितको बानी परेर चाहिँ अझै बढी नराम्रो लागेको समर्थकहरूमा पनि त्यो देखिन्छ, तपाईँहरू खेलाडीहरूमा पनि त्यो लगातार जितको बानीले चाहिँ यस्तो हार हुँदा नराम्रो लागेको धेरै।
होइन, खास हामीले चाहिँ भनौँ न यो एसियाको क्वालिफायर थियो। अब यहाँ हामीले राम्रो पर्फर्मेन्स गरेर जितेर गएको भए चाहिँ इन्डिया पाकिस्तानसँग खेल्दाखेरि कहीँ न कहीँ एउटा ठुलो अचिभमेन्ट हुन्थ्यो हाम्रो लागि पनि, नेपाल क्रिकेटको लागि पनि। धेरै पुरै भनौँ न एसियाले हेर्थ्यो या फेरि क्रिकेट वर्ल्डमा जसले पनि क्रिकेट हेरिरहेको त्यसले फलो गर्थ्यो होइन। कहीँ न कहीँ ठुलो भनौँ न अपर्च्युनिटी चाहिँ हामीले मिस गरेका छौँ। तर अब जौन हामी भइसक्यो, अब त पास भइसक्यो नि, हामी म्याच हारिसक्यौँ, सेमी फाइनल हिजो हारिसक्यौँ र आज पनि भनौँ न त्यो रिजल्ट सोचे जस्तो आएन होइन। अब त्यसले सबै बिर्सेर चाहिँ अब नेक्स्ट स्टेप के छ त हाम्रो, डब्लुसिएल हुन्छ कि या फेरि अब वेस्ट इन्डिजको टु म्याचेसहरू छ होइन, त्यसपछि वर्ल्ड कप छ, अनि त्यसमा हामीले राम्रो कसरी गरौँ, किनकि अब म्याचेसहरू जुन छुटिसक्यो त छुटिसक्यो र फ्युचरमा हामीले कसरी अघि जाउँ र कसरी जस्तो 2023मा टिम खेलेको थियो त्यस्तै खेलौँ भनेर हामीले टिम चाहिँ अब कसरी बढाउने सँगै त अब बसेर कुरा गरेर हुन्छ कि या फेरि प्र्याक्टिसमा एउटा दुइटा चिज चेन्ज गरेर हुन्छ कि त्यो रिजल्ट चाहिँ आफ्नो साइडमा ल्याउनु पऱ्यो, त्यसमा चाहिँ वर्कआउट गर्छौँ।
वर्ल्ड कप खेल्न चाहँदैछ होइन, वर्ल्ड कप अगाडि भनौँ अलिकति आउट अफ फर्म छौँ हामी टिम चाहिँ, जस्तो त्यो चाहिँ ओडिआई त्यो लिग टु साइकल पहिलाकोमा पनि भएको थिएन भनौँ न, त्यो कमब्याक गर्न चाहिँ अब तपाईँ एज अ सिनियर प्लेयर पनि भनौँ न टिममा धेरै यङ्स्टर हुन्छ भन्नुभयो होइन, कस्तो रोल हुन्छ जस्तो लाग्छ तपाईँको, रोहितको, करण दाईको कस्तो रोल हुन्छ जस्तो लाग्छ?
एज अ सिनियर प्लेयर हामीलाई चाहिँ आफैले रिस्पोन्सिबिलिटी लिएर अब त्यो म्याचेसहरू कसरी जिताउन सकिन्छ सिङ्गल ह्यान्डेड, म हो या करण केसी होस्, रोहित हो, दिपेन्द्र सिंह ऐरी होस् या भुर्तेल होस्, आसिफ होस्, त्यो हामीले चाहिँ इन्डिभिजुअली त्यो रिस्पोन्सिबिलिटी लिएर चाहिँ अब टिमलाई कसरी माथि लाने त, त्यसमा चाहिँ काम गर्नुपर्छ। र जहिले पनि हामीले तिन चारजनाले पर्फर्मेन्स गर्छौँ त्यतिखेर टिमले जितेको पनि हुन्छ होइन। आज भयो अब पर्फर्मेन्स त्यस्तो सोचे जस्तो भएन, सबैले गर्न सकिएन, किनकि एक दुईजनाले पर्फर्मेन्स गरेर टिमले जित्दैन, किनकि यो पुरै 11जनाले पर्फर्मेन्स गर्नुपर्छ होइन। सो त्यही हो, अब हामीले कसरी अब वर्क गर्ने आफ्नो विकनेसहरूमा र जुन रिजल्ट हाम्रो साइडमा आएको छैन इम्पोर्टेन्ट गेममा, र त्यो रिजल्ट ल्याउनलाई चाहिँ हामीले के के वर्क गर्नुपर्छ त्यसमा चाहिँ काम गर्दैछौँ।